कहिले कसो त डर लाग्छ, मैले उहाँले दिनुभएको यति ठुलो जिम्मेवारी पुरा गर्न सक्छु कि सक्दैन, तर पनि म आफूले जति सक्छु नि यो जिम्मेवारी पुरा गर्ने कोसिस गरि नै राख्नेछु। तपाईँको घर नजिकै कोही मान्छे सडकमा बसिरहेको छ, झोक्राएर बसिरहेको छ भने उसँग अलिकति आत्मीय बन्न खोजिदिनुहोस्। तपाईँको घरमा एक मुठी खाना छ भने त्यो खानालाई आधी आधी बाँडेर खानुहोस्। एक थाल भात छ भने त्यो गर्नु नहुने ठाउँमा यो ठाउँमा यो गरेको भए राम्रो हुन्थ्यो कि भनेर भन्नुहुन्छ। मैले पनि उहाँले गरेको कुनै कुरा चित्त बुझेन भने मैले पनि भनिदिन्छु, आज तपाईँले यस्तो कुरा गर्नुभएको थियो, यो कुरा मलाई मन परेन, योमा यस्तो गरेको भए राम्रो हुन्थ्यो कि भनेर मैले पनि भन्छु। नमस्ते, म सपना रोका मगर। तपाईँ हेर्दै हुनुहुन्छ जानकारी केन्द्र युट्युब च्यानल। यसलाई हेरिसकेपछि तपाईँले like, comment, share and subscribe गर्न नबिर्सिदिनु होला र साथैमा रहेको त्यो बेल आइकनलाई टिङ्ग पनि बजाइदिनु है।
आदरणीय दर्शकवृन्द नमस्कार। आज पनि हामीले विविध विषयहरूमा कुराकानी गर्ने क्रममा चाहिँ आज समाजसेवा जसरी पहिलोपटक हामीले सपना रोका मगरसँग कुराकानी गरेका थियौँ। उहाँले पहिलोपटक यही जानकारी केन्द्रमा नै उहाँले चाहिँ अन्तर्वार्ता दिनुभएको थियो। अहिले धेरैजनाले उहाँको कामप्रति, उहाँले गरेको कार्यप्रति धेरैले प्रशंसा गर्नुभएको छ र उहाँलाई फेरि हामीले यस मिडियामा जोड्न गइरहेका छौँ। आउनुहोस् दर्शकवृन्द, उनी कलिली समाजसेवी, भर्खर 18 वर्ष पुग्नु भएको छ उहाँले चाहिँ निकै सराहनीय काम गर्नुभएको छ। राति 12 बजेसम्म पनि लकडाउनको अवस्थामा चाहिँ बाटोमा गएर खानाहरू खुवाउनेदेखि लिएर बेवारिसे जुन सडकमा बेवारिसे अवस्थामा चाहिँ मृत्यु भएर हस्पिटलमा लगिएको हुन्छ, ती हस्पिटलमा लगेपछि पनि तिनीहरूको व्यवस्थापन उचित ढङ्गले हुँदैन। त्यसको व्यवस्थापन गर्ने कार्य चाहिँ एक्सन फर सोसल चेन्ज नामक एउटा सामाजिक संस्था छ जो विनयजङ बस्नेतले अध्यक्षता गर्नुभएको छ। उहाँले लामो समयदेखि त्यही सम्बन्धी कार्य पनि गर्दै आउनुभएको छ। त्यही संस्थामा आबद्ध भएर चाहिँ उहाँले अहोरात्र खटिराख्नु भएको छ। विभिन्न बाटोमा भेट्ने बेसहारा र घरबार नहुनेहरूलाई चाहिँ यो लकडाउनको अवस्थामा खानाहरू खुवाउँदै र पारिवारिक सम्बन्ध पनि राख्नुभएको छ। उहाँसँगै आज हामीले फेरि कुराकानी गर्ने जमर्को गरेका छौँ र आज भने उहाँलाई हामी फरक विषयवस्तुमा कुराकानी गर्ने जमर्को पनि गर्नेछौँ। आउनुहोस् दर्शकवृन्द, उहाँलाई स्वागत गरौँ। स्वागत छ सपना रोका मगरज्यू।
हस्, thank you.
आराम हुनुहुन्छ?
हजुर, एकदम
के छ, व्यस्त हुनुहुन्छ अहिले?
ठिकै, व्यस्त व्यस्त नै भनौँ। अब बिहानदेखि साँझसम्म भागदौड त भइ नै रहेको छ, त्यही अलिक व्यस्त व्यस्तै, अब खाना यताउता सडकमै व्यस्त छौँ।
हजुर, हो, पक्कै पनि। अब हामी यो कुराकानीको सुरुवात गरौँ। अब तपाईँको दिनचर्या नै कसरी बित्छ भन्ने तिरैबाट जाउँ नि त। बिहान कति बजीतिर उठ्नुहुन्छ तपाईँहरू अनि कसरी कति बेला चाहिँ त्यो खानाहरू तयार गर्नुहुन्छ अनि कसरी बाटोसम्ममा जो बेवारिसी अवस्थामा हुनुहुन्छ उहाँहरूलाई पुर्याउनुहुन्छ?
अब बिहान म चाहिँ 5 बजी उठ्छु।
हजुर
उठेर त्यही पूजाहरू गर्दा, चियाहरू बनाउँदा 5:30 6 हुन्छ।
हजुर
त्यसपछि बुवा उठ्नुहुन्छ, बाउ, अनि बाउ उठेपछि बाउलाई
हजुर। बुबा भन्नाले तपाईँले जो विनयजङ बस्नेत हुनुहुन्छ, एक्सन फर सोसल चेन्जको अध्यक्ष हुनुहुन्छ, उहाँले लामो समयदेखि चाहिँ यस्तै बेवारिसी सम्बन्धी काम गरिराख्नु भएको छ। तपाईँहरू बाउ छोरीको सम्बन्धमा हुनुहुन्छ है?
हजुर हजुर, अब बाउ छोरी जन्म दिने मात्रै, जन्म दिने दिएको बुवालाई मात्रै बाउ भनिँदैन। अब जन्म दिने मेरो बा आमा हुनुहुन्छ, उहाँहरूको लागि त मेरो मबाट एकदमै उच्च सम्मान सधैँ छ, आदर गर्छु उहाँहरूलाई।
हो, पक्कै पनि। अब हामी सन्दर्भतिरै जाउँ। बिहान तपाईँले त्यसपछि खाजासाजा खानुहुन्छ, 7 बज्छ है?
त्यसपछि 7 बज्छ, 6:30 हुन्छ।
हजुर हजुर
6:30 भइसकेपछि त्यही एक राउन्ड गाउँतिर मर्निङ वाक गर्दै जाऊँ न बाउ भन्यो, अनि एक राउन्ड घुमेर आउँदा त्यही 8, 8:30 हुन्छ। अनि घरमा आयो। अब कहिले कसो खाना बनाएर खाना भ्याइन्छ, नभए त्यत्तिकै घरमा आउँदा आउँदै फेरि हिँडिहाल्नुपर्छ। अनि त्यही खानाहरू हामी चाहिँ घरभन्दा अलि नजिकै बनाउन दिन्छ दिदीको घरमा खाना, त्यो खानाहरू।
हजुर। हो, खाना पनि आफै पकाएर चाहिँ तपाईँहरू सडकमा लगिदिनुहुन्छ?
हजुर हजुर, तरकारीहरू लिएर जान्छौँ त्यहाँ खाना बनाउनको लागि।
हजुर।
तरकारीहरू काटेर चामलहरू पखालेर त्यसपछि राखिसकेपछि अब पाक्न चाहिँ उहाँहरूले हेरिदिनुहुन्छ, अनि पकाएर चाहिँ निस्किन्छ, उहाँहरूले हेरिदिनुहुन्छ। अनि त्यसपछि हामी प्याक गर्नमा मद्दत गर्छौँ। प्याक सबैजना दिदीहरू हुनुहुन्छ दुई चारजना, त्यो दिदीहरूसँग मिलेर हामी प्याकिङ गर्छौँ अनि राख्छौँ। अलि समयसम्म एकछिन त्यही सडकमा कतिजना मान्छेहरू छ, कुन कुन अवस्थामा बसिरहेको छ भनेर हामी हेर्छौँ। सर हेरिसकेपछि आएर त्यही खाना बोकेर फेरि फर्किन्छौँ।
खाना बोकेर बाटोमा पुग्नुहुन्छ, खुवाउनुहुन्छ अनि दिउँसोभरि त्यतैतिर व्यस्त हुनुहुन्छ।
हजुर, त्यतैतिर व्यस्त भनौँ। त्यसपछि घर जाने बेलामा 8:30, कहिले 9, कहिले 9:30 नै हुन्छ।
अनि बेलुका पनि खाना खुवाइरह हामीले देख्न सक्छौँ।
हजुर,
बेलुकाको खाना पनि त्यसरी नै खुवाउनुहुन्छ घरबाटै ल्याएर?
त्यसरी नै खुवायो। अब त्यही त हो, अब खाना खुवाउँदासम्म चाहिँ सडकमै।
उहाँ भनेको ललितपुरको टिकाथलीदेखि चाहिँ पशुपतिसम्म आउनुहुन्छ है खाना लिएर?
हजुर हजुर, खाना खुवायो। अनि त्यसपछि घर फर्किने बेलामा अब ठ्याक्क दिमागमा के सम्झना आउँछ भने हामीले त बिहानदेखि साँझसम्म हामी त यही सडकमा सडककै मान्छेहरूसँग भइयो। अब घर जाने बेलामा चाहिँ बाटोमा पुगेपछि अब चाहिँ हामीले घरमा गएर के पकाएर खाने होला जस्तो हुन्छ कि कहिले कसो चाहिँ।
दिउँसोभरि बाँड्दा बाँड्दै व्यस्त हुनुहुन्छ अनि घरमा गएपछि चाहिँ के खाने होला भन्ने चिन्ता हुन्छ।
अनि घरमा गइसकेपछि चाहिँ त्यही हो, बाउ आज चिया र बिस्कुट खाएर सुतौँ न है भनिदिन्छु मैले, हुन्छ अब जे छ त्यही खाने हो त भन्नुहुन्छ। अनि कहिले कसो चाहिँ चिया बिस्कुटहरू खाएर सुत्छौँ, कहिले चाहिँ जे छ त्यही बिहानको खानाहरू तताएर खाएर त्यत्तिकै सुत्छौँ।
भनेको तपाईँहरू बेलुकाको खाना नखाइकन चिया बिस्कुट अनि अरू नै त्यस्तो खाएर मात्रै पनि सुत्नु भएको छ।
हजुर, धेरै समय खाना भन्ने त त्यही बिहानमा अलिक कहिले कतिपय बेला बस्छ खाना, बिहान खाना रहन्छ। अब बिहानै पनि पकाएको छैन भने त साँझ गएर तताएर खाने कुरा भएन। कहिले त यत्तिकै त्यही चिया र बिस्कुट, कहिले त त्यही बिस्कुट पनि हुँदैन, चिया मात्रै खाएर सुतिदिन्छौँ।
पक्कै पनि। सपनाजी, तपाईँको जुन हामीले अघिल्लो अन्तर्वार्तामा पनि प्रसङ्ग जोडेको थियौँ, तपाईँ कसरी यो चाहिँ समाजसेवामा आउनुभयो, यति सानो कलिलो उमेर छ है, 18 वर्षको हुनुहुन्छ, तर पनि झरी भन्नुभएको छैन होइन, त्यस्तो यस्तो चर्को घाम लागिरहेको हुन्छ, पानी परेको हुन्छ, कति बेलामा त तपाईँ बिरामी पनि भएको भन्ने सुनेको थियो। बिरामी हुँदा हुँदै पनि तपाईँ चाहिँ त्यो पानीमा रेनकोटहरू ओढेर पनि त्यो बेवारिसीहरूलाई खाना पुर्याउन, घर घरमा ग्यासहरू पुर्याउन, घर घरमा खाद्यान्न पुर्याउनको लागि लागिराख्नु भएको छ होइन।
हजुर,
यो समाजसेवा गर्नको लागि कसरी प्रेरणा भयो, कसरी चाहिँ यो समाजसेवा गरौँ भन्नेतिर तपाईँ आउनुभयो?
अब म अहिले यहाँ बसेर बोल्दै गर्दा म सम्झन्छु कि मेरो त्यो विगत, अब जति बेला म सडकमा थिएँ, कसैले कसैको देखेर अनि कसैले राम्रो भनिदियोस् भनेर गर्नको लागि म समाजसेवा गर्न लागेको होइन, यस सडकमा भएको बेवारिसीहरूको सहारा बनेको पनि होइन।
हजुर, पक्कै पनि।
अब म यहाँ बसेर यसरी बोल्दै गर्दा सम्झिन्छु त्यो विगत के, जुन बेला म सडकमा बसिरहेको थिएँ, सडकमा बस्थेँ, कोही मसँग एक वचन मिठो बोली बोलिदिए पनि हुन्थ्यो जस्तो मसँग भान हुन्थ्यो, फिल आउँथ्यो, तर कोही पनि बोल्थेन त्यो बेलामा। अब मेरो
सडकमा बस्ने भन्नाले के सडकमा समाजसेवा नै गर्नुहुन्थ्यो कि के हो?
हजुर, अब त्यही भनौँ, अब विभिन्न परिस्थिति विगतको कुराहरू, अब साथीहरूको गलत सङ्गत, साथीहरूलाई बढी विश्वास, त्यही गर्दा कहिले कसै सडकको जिन्दगी पनि मैले भोगेको थिएँ।
भनेको तपाईँ त्यो सडकको जुन कुलतमा फसेर पनि सडकसम्म पनि आइपुग्ने सम्भावना भन्न खोज्नुभयो?
नै कुलतमा म फसेन, कुलतमा म फसेको होइन, तर सडकको जिन्दगीलाई नजिकबाट निहालेको छु।
हजुर।
अब विनय बाउ मेरो बाउ, अब मलाई कर्म दिने बाउ, मेरो जिन्दगीको मार्गदर्शन देखाइदिने बाउ हुनुहुन्छ। उहाँले अब उहाँ पनि सडककै मान्छे हो, सडकबाटै आउनुभएको पहिला, किनकि
हो, विनय सरको भनेको आफ्नै विगत छ, उहाँको भनेको चाहिँ उहाँले चाहिँ अब त्यो पहिले उहाँको चाहिँ त्यस्तै खालको बानी थियो होइन, ड्रिङ्क्स गर्ने बानीले गर्दा राम्रो मान्छेलाई पनि त्यो एउटा खराब तत्त्वले गर्दाखेरि उहाँको जिन्दगी नै बर्बाद पारेको थियो, त्योबाट उहाँ उम्किन सफल हुनुभएको छ होइन।
उहाँको विगत अब दुःख मान्छेले सबैले आफ्नो आफ्नो दुःख हुन्छ भन्छ नि। हजुर, अब यो दुःख मान्छेको जिन्दगीमा सबैको दुःख जिन्दगीमा दुःख हुन्छ भन्छ। मेरो जिन्दगीमा फरक किसिमको दुःख होला, तपाईँको जिन्दगीमा फरक किसिमको दुःख होला, अरूको जिन्दगीमा फरक किसिमको दुःख होला।
हजुर, हो,
तर मैले जहाँसम्म बुझ्छु, मेरो बाउ विनय बाउले जति दुःख कसले भोगेको होला र मैले कति धेरै दुःख भोगेँ, मैले जति त कसले भोगेको होला भनेर मैले भन्थेँ। तर मेरो बाउले जति दुःख कसले भोगेको होला र अब म त घरमा हामी त एउटा पारिवारिक नाता छ, मैले बाउ भन्छु, उहाँले मलाई छोरी मान्नुहुन्छ, छोरा भन्नुहुन्छ। अब मलाई मेरो दागबत्ती दिनको लायक छोरा भनेर भन्नुभएको छ। अब म त्यो चाहन्न। अब समय कसले देखेको छ र आज भोलि ढिलो चाँडो मृत्युलाई हामीले कसले देखेको छ र अब उहाँभन्दा म पनि पहिला मर्न सक्छु।
त्यही त,
अब मृत्युलाई त हामीले देखेको छैन।
सकिन्छ।
केही गरी मभन्दा पहिला अब मेरो विनय बाउ अब मर्नुभयो भने उहाँले मलाई दागबत्ती दिने त मेरो छोरो होस् भनेर मान्नुभएको छ।
जुन आफ्नो उत्तराधिकारी भनेर उहाँले मान्नु भएको छ होइन, त्यो पुरा गर्न तपाईँ तयार हुनुहुन्छ।
एकदमै खुसी लाग्छ त्यो कुरामा। तयार छु। अब
हजुर, पक्कै पनि यो अब हामी अलिकति सन्दर्भभन्दा अलिकति बाहिरतिर जान पुग्यौँ कुराकानी गर्दा गर्दै यो र यो कसरी चाहिँ तपाईँ यो समाजसेवामा आउनुभयो भन्ने सन्दर्भलाई नै हामीले जोडिरहेका थियौँ है।
त्यही अब विनय बाउले सडकको जिन्दगी भोगेर अरूलाई सडकमा मान्छेहरूलाई निहाल्नुहुन्थ्यो। निहाल्ने क्रममा उहाँले मलाई पनि निहाल्न पुग्नुभयो, किनकि म पनि त्यही सडकमा हुने बेलामा विनय बाउले मलाई पनि निहाल्नुभयो, किनकि उहाँको मेरो बाबा मम्मीसँग राम्रो किपिङ टचमा हुनुहुन्थ्यो, राम्रोसँग कुरा गर्नुहुन्थ्यो। अनि मैले त मेरो मम्मी बाबालाई भनेको थिएन म अहिले यो अवस्थामा छु, म यसरी दुःख पाएर बसेको छु भनेर मैले भन्थेन, किनकि मैले मेरो मम्मी बाबाको विश्वास एकदमै तोडिसकेको थिएँ। धेरै मम्मी बाबाले विश्वास गर्ने ठाउँ नै बाँकी राखेको थिएन। अनि अब अर्को दुःख के दिनु भनेर मैले त्यो भनेको थिएन। त्यही सडकको मान्छेहरूलाई निहाल्ने क्रममा विनय बाबुले मलाई पनि निहाल्नु भएको थियो। अनि उहाँले मलाई अब तिमी यसरी बस्ने मान्छे होइन, तिमी पनि सडकको मान्छेहरूको लागि केही गर्नुपर्छ, तिमी अरूको जिन्दगीको सहारा बन्नुपर्छ नानी भनेर मलाई हौसला दिनुभयो। म गर्न सक्दैन जस्तो लाग्थ्यो, तर जब जब म गर्न सक्दिनँ कि जस्तो लाग्छ, मेरो छोरा भएर विनय जङ बस्नेतको छोरा भएर यसरी हरेस खाने हो भनेर हौसला दिनुहुन्छ, एकदमै खुसी लाग्छ। अनि त्यही उहाँले गरिरहेको काम, अब उहाँ त विगत 6 वर्षदेखि यो काममा निरन्तर दिइराख्नु भएको छ। अब त्यो 6 वर्ष अगाडिमा के के भयो, कस्तो भयो, त्यो त उहाँलाई जति राम्रो कसलाई थाहा होला, कति दुःख भोग्नुभयो, कति अरूको भनाइ सहनुभयो, कति गालीहरू खानुभयो।
निकै गाह्रो छ पनि भन्छन् नि है समाजसेवा गर्नको लागि त, धेरै आरोह अवरोहहरू पार गर्नुपर्छ भने जस्तो सजिलो छैन भन्ने छ।
गाह्रो छ एकदमै। हजुर,
तपाईँले कतिको भोग्नु भएको छ यो काम गर्ने क्रममा? कतिको तपाईँहरूलाई आरोपहरू पनि आउने गरिरहेको छ कि छैन?
आउँछ आरोप, अब कति आरोपहरू आउँछ, यस्तो भन्छ उस्तो भन्छ, कमेन्ट हामीले जुन भिडियो गर्छौँ त्यो भिडियोको कमेन्टमै पनि गाली गरिरहेको हुन्छ कसैले त।
हजुर हजुर।
तर जसले साँच्चीकै बुझिरहेको हुन्छ, बेवारिसीको पनि कोही हुनुपर्छ आफ्नो मान्छे, र सडकको मान्छेलाई पनि कसैको एक वचन मिठो बोली आत्मीयपन चाहिन्छ है भनेर कसैले बुझेको हुन्छ नि, उसले मात्रै बुझ्न सक्छ। अनि कति गालीहरू आउँछ कतिपय ठाउँमा, कति आक्षेपहरू आउँछ, तर हामी त्यो आक्षेपहरू आयो गालीहरू आयो भनेर कहिले पनि विचलित हुँदैन। अब म त बाउ मलाई एउटाले यस्तो भन्यो भनेर निराश हुनु लाग्यो भने तेरो बाउ मरेछ र भनेर भन्नुहुन्छ, मलाई गाली गर्नुहुन्छ के।
ए भनेको विनय दाईलाई तपाईँले बाबु भन्दाखेरि हजुर
मैले बाउ मलाई आज कस्तो मन दुख्यो, मलाई एउटा मान्छेले यस्तो भन्यो, कस्तो मनै खिन्न भयो भन्छु कि। अनि ए यस्तोहरू त आइरहेको छ, अझ कति सहनुपर्छ, तेरो बाउ मरेको छ र भनेर डाइरेक्ट भन्नुहुन्छ, सम्झाउनुहुन्छ, गाली गर्नुहुन्छ, यस्तो त कति आउँछ, त्यो विचलित हुनु हुँदैन हामी भनेर एकदम सम्झाउनुहुन्छ, हौसला दिनुहुन्छ।
भनेर विनय दाईले सम्झाउनुहुन्छ है।
उहाँको हौसला नै मेरो लागि थपिएको, दिन प्रतिदिन थपिँदै गएको जिम्मेवारी हो। अब कहिले कसो त डर लाग्छ, मैले उहाँले दिनुभएको यति ठुलो जिम्मेवारी पुरा गर्न सक्छु कि सक्दैन, तर पनि म आफूले जति सक्छु नि यो जिम्मेवारी पुरा गर्ने कोसिस गरि नै राख्नेछु।
पक्कै पनि तपाईँले यो सानो उमेरमा होइन, हामी चाहिँ जुन तपाईँको उमेरमा थियौँ त्यति बेला हामीले यति धेरै सोच्न सक्ने क्षमता थिएन होला, तर तपाईँले चाहिँ जुन यो समाजसेवामा लाग्नु भएको छ र उदाहरणीय काम पनि गर्नुभएको छ र यसपछि तपाईँको के गर्ने योजना छ? समाजसेवा नै गर्ने हो या कुनै अन्य क्षेत्रमा निकै राम्री पनि हुनुहुन्छ, फिल्म क्षेत्रमा जाने, पोलिटिक्समा निकै बौद्धिक पनि हुनुहुन्छ, पोलिटिक्समा जाने, अरू त्यस्तो केही छ?
अब मलाई त राजनीतिक मन नै पर्दैन पहिलो कुरा।
हजुर
अब यही सडकको मान्छे, बेवारिसे अनि सडकको मान्छेहरूको आफ्नो साथी बन्न पाउँदा म त यसैमा खुसी छु।
हजुर
हामी जति सक्छौँ, जसरी सक्छौँ, जुन तरिकाबाट सक्छौँ, अब आउने दिनहरूमा पनि हामी यसरी नै बिताउनेछौँ। हामी जति बेला पनि बिहानदेखि साँझसम्म सडकमै देखिन्छ, सडककै मान्छेहरूसँग कुराकानी गरिरहेको हुन्छ, कहिलेकाहीँ उहाँहरूसँगै नाचिदिन्छौँ हामी, कहिले उहाँहरूसँगै गीत गाइदिन्छौँ। उहाँहरू पनि हामीसँग एकदम खुलेर बोल्नुहुन्छ, किनकि सडककै मान्छे भए पनि जो कोहीसँग आफ्नो कुराहरू सेयरिङ गर्न सक्दैन, जसलाई आत्मीय आफ्नो नजिकको साथी सम्झन्छ उनीहरूलाई त कुरा सेयर गर्ने। किनकि हामी जान्छौँ नि जब एकदमै दौडेर आउनुहुन्छ कि सबैजना दौडेर आउनुहुन्छ अनि खुसी लाग्छ, आएर सबै कुराहरू सेयर गर्नुहुन्छ, यस्तो भयो उस्तो भयो, आज दिनमा यस्तो यसरी बित्यो भनेर सबै सेयर गर्नुहुन्छ। हामी यसरी नै बिताउँछौँ आउने दिनहरूमा पनि, जसरी सक्छौँ, जबसम्म जिउँदो हुन्छ तबसम्म।
यो समाजसेवा गर्ने नै तपाईँको इच्छा छ, भविष्यमा गएर पनि समाजसेवी नै बन्ने इच्छा रहेको छ।
हजुर हजुर।
र अब हामी सन्दर्भ जोडौँ यो कामकै सन्दर्भ। तपाईँहरू जुन बेवारिसी अवस्थामा रहेका जो आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुन्छ, उहाँहरूलाई खाना खुवाउन जाँदाखेरि चाहिँ त्यहाँ के देख्नुहुन्छ? उहाँहरूले अरू कुनै त्यस्तो सरकारको तर्फबाट या अरू कुनै माध्यमबाट उहाँहरूले खान पाउनु भएको छैन र तपाईँहरूले त्यसरी दिइराख्नु भएको छ?
यो हिजोकै कुरालाई जोड्छु तपाईँको यो कुरामा।
हजुर
उहाँहरूले एउटा आउनुहुन्छ, खाना दिन आउनुहुन्छ, धेरै सहयोगी मनहरू हुनुहुन्छ।
हजुर
हामीले सहयोग गर्ने तरिका धेरै किसिमको हुन्छ, कसैले चराचुरुङ्गीलाई खाना दिएर सहयोग गरिराख्नु भएको छ, कसैले पशुपन्छीलाई खाना, त्यो के अरे बाँदरहरूलाई कुकुरहरूलाई खाना दिएर सहयोग गरिराख्नु भएको छ।
हजुर
सडकमा बस्ने मान्छेहरू त बोल्न सक्नुहुन्छ, मलाई भोक लाग्यो है भनेर भन्नुहुन्छ, बिचरा त्यो बोल्न नसक्ने पशुपन्छीले त कसरी भन्छ त नि भोक लाग्यो भनेर। उहाँहरूलाई सहयोग गर्नु पनि एकदमै ठुलो सहयोग गर्नुभएको छ उहाँहरूले। खानाहरू त्यहाँ सडकमा बस्ने मान्छेहरूलाई हामीले दिने मान्छेहरूलाई पनि खाना अरूहरूले पनि ल्याइदिनुहुन्छ कि। तर हिजो एउटा दाइले के भन्नुभयो भने, एउटा दिदीले सोध्नुभयो, उहाँहरूले सधैँ खाना लिएर आउनुहुन्छ भनेर सोध्नुभयो कि, एउटा खाना लिएरै आएको दिदीले। अनि त्यो दाइले भन्नुभयो, उहाँहरू केही गर्नको लागि, देखाउनको लागि, देखावटी बनावटीको लागि आएको होइन, तपाईँहरू जस्तो भनिदिएको कि डाइरेक्ट, तपाईँहरू जस्तो एकछिन आउने, आज आउने, 3-4 दिनपछि आउने गर्नलाई उहाँहरू आउनुहुन्न। दिनदिनै पानी परोस् या घाम लागोस्, जति बेला पनि साँझ राति 8-9 बजे नै भए पनि खाना लिएर आउनुहुन्छ। अनि माया
भनेको जो उहाँले खाइराख्नु भएको थियो, तपाईँहरूले खुवाइराख्नु भएको छ, उहाँले नै जवाफ दिनुभएको।
अनि यस्तो भन्नुभयो, हामी दुई तिनजना ग्रुपबाट खाना खाएर हाम्रो पेट तन्न भइसकेर हामी अगाइसके पनि उहाँकै खानाको प्रतीक्षामा बस्छौँ भनेर भन्नुभयो क्या। 8 बजोस् 9 बजोस् राति नै भओस् तर हामी सबैजना उहाँकै अन्तिम खाना उहाँकै हुन्छ, उहाँकै खानाको प्रतीक्षा गरेर बस्छौँ। सपना बहिनी विनय भाइको खानालाई कुरेर बस्छौँ। पेट अगाइसकेको हुन्छ तर पनि उहाँहरूले कति बेला खाना लिएर आउनुहुन्छ भनेर
त्यो भनेको एउटा उहाँहरूसँग एउटा पारिवारिक सम्बन्ध पनि भइसकेको छ।
हिजो त्यो भन्दै गर्दा त्यो दाइले एकदमै खुसी लाग्यो क्या मलाई, यतिसम्मको आत्मीय भइसकेछौँ हामी उहाँहरूसँग, यतिसम्म विश्वास गर्नुहुन्छ हामीलाई भने एकदमै खुसी लाग्यो क्या। अनि त्यही हो, दिइराखेको छ अरू अरू समाजसेवी अरू अरू सहयोगी मनहरूले पनि खाना बाँडिराख्नु भएको छ, तर अन्तिम खाना हाम्रै प्रतीक्षामा बस्नुहुन्छ। यो कुरामा चाहिँ एकदमै खुसी लाग्छ।
हजुर हजुर, खुसी मान्ने कुरा पनि हो जुन तपाईँहरूले गर्नुभएको छ।
हजुर।
यो कार्यको लागि सबैले प्रशंसा पनि गर्नुभएको छ होइन। त्यसमा पनि अझ तपाईँ सानो उमेरको हुनुहुन्छ, यति सानो उमेरमा पनि यति ठुलो सोचका साथ काम गरिराख्नु भएको छ र यसरी तपाईँले मिडियामा बोल्दाखेरि पनि निकै राम्रो प्रतिक्रियाहरू पनि आउने गरेको छ।
हजुर। हजुर।
अहिले जति पनि दर्शकहरूले हेर्नु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
तपाईँहरू सबैले जसरी सक्नुहुन्छ, जहाँबाट सक्नुहुन्छ सहयोग गरिदिनुहोस् सबैलाई। अब तपाईँको घर नजिकै कोही मान्छे सडकमा बसिरहेको छ, झोक्राएर बसिरहेको छ भने उसँग अलिकति आत्मीय बन्न खोजिदिनुहोस्।
हजुर
तपाईँको घरमा एक मुठी खाना छ भने त्यो खानालाई आधी आधी बाँडेर खानुहोस्। एक थाल भात छ भने त्यो भातलाई आधी आधी बनाएर मिलिजुली खानुहोस्।
हजुर, पक्कै पनि सबैले सहयोगी भावना राखौँ होइन, परोपकारी भावना राख्नुपर्छ भन्ने मान्यता तपाईँको।
हजुर हजुर हजुर, यही हो। हजुर।
पक्कै पनि सपनाजी, अब हामी लगभग अन्त्यमा छौँ। तपाईँको एउटा चाहिँ त्यो जुन सडकमा नै भेट भएर चाहिँ सडकमै भेट भयो भनेर भन्नुभयो, जुन बाबु भनेर भन्नुहुन्छ, विनयजङ बस्नेत हुनुहुन्छ होइन, उहाँसँग आबद्ध भएर काम गर्दाखेरि कस्तो चाहिँ अनुभव छ? उहाँले कसरी चाहिँ तपाईँलाई सजेस्ट गर्नुहुन्छ, कस्तो छ अनुभव उहाँ जुन एक्सन फर सोसल चेन्जसँग चाहिँ आबद्ध भएर काम गर्दाखेरि?
हामी अब बिहानदेखि साँझसम्म हुँदा कामको प्रेसरले यताउता यताउता धाइँदै गर्दा एकदमै थकाइ लाग्छ, थकित हुन्छ, तर पनि हामी साँझमा बसेर सल्लाह गर्छौँ। कुनै मेरो कुरामा चित्त बुझेन भने तैँले आज यस्तो गरेको थिइस् भनेर एकदमै गाली गर्नुहुन्छ, यस्तो गर्नु हुँदैन नानी, यो ठाउँमा यस्तो, यो ठाउँमा यस्तो भनेर सजेस्ट गर्नुहुन्छ। यस्तो गर्नु नहुने ठाउँमा यो ठाउँमा यो गरेको भए राम्रो हुन्थ्यो कि भनेर भन्नुहुन्छ। मैले पनि उहाँले गरेको कुनै कुरा चित्त बुझेन भने मैले पनि भनिदिन्छु, आज तपाईँले यस्तो कुरा गर्नुभएको थियो, यो कुरा मलाई मन परेन, योमा यस्तो गरेको भए राम्रो हुन्थ्यो कि भनेर मैले पनि भन्छु। ए दुवैजनाको कुरा प्राय मिलेर सबै सल्लाहमै गरिरहेको हुन्छ।
मिलेर सल्लाह गरेर, डिस्कसन गरेर सल्लाह गरेर चाहिँ फाइनल गर्नुहुन्छ।
कुनै कुरा हजुर, कुनै कुनै कुरा फरक गयो भने साँझमा त्यही कुरामा डिस्कस हुन्छ, अनि त्यही कुरामा भोलिपल्टदेखि चाहिँ राम्रै चलिरहेको छ।
सुधार गरेर फेरि राम्रो तरिकाले गर्नुहुन्छ।
हजुर हजुर।
अनि यो जुन काम गरिराख्नु भएको छ, यो काम गर्दाखेरि परिवारहरूले के भन्नुभएको छ?
एकदम खुसी हुनुभएको छ अहिलेको दिनहरूमा मेरो परिवारहरू, किनकि अब विगतको दिनलाई लिएर मम्मी बाबाले एकदमै मन दुखाउनु भएको थियो।
हजुर,
मम्मी बाबा लगायत मेरो परिवार, आफन्तहरू, आन्टी अङ्कल, इष्टमित्रहरू के नातागोता सबैजनाले विश्वास मारिसक्नु भएको थियो।
छोरीले बाटो गुमाउने हो कि बिराउने हो कि भन्ने?
बाटो गुमाउने होइन, बिराइसक्यो भन्ने त्यस्तो लिनुभएको थियो।
हजुर हजुर,
अनि अहिले चाहिँ एकदमै राम्रो गरिरहेको छौ नानु, अझै गर्दै जानु भनेर सबैजना मेरो आफन्तहरूले हौसला दिनुहुन्छ। अब यो लकडाउन पछि साथीभाइहरूले पनि दिइरहेको छ, सबैजनाले राम्रो गरिरहेको छ, अझै अघि बढ्दै जानु, हाम्रो साथ छ तिमीलाई भनेर भन्नुहुन्छ।
हौसला दिनुभएको छ। साथीभाइहरूले?
मम्मी बाबा चाहिँ यो लकडाउन लगत्तै लकडाउन सकिने बित्तिकै सायद मम्मी बाबा पनि यहाँ काठमाडौँ आउने जस्तो कुरा गर्नुभएको छ, आउनुहुन्छ होला।
हजुर। र अब हामी लगभग अन्त्यमा छौँ होइन। अब जाँदा जाँदै दर्शकहरूले चाहिँ अब सपना रोका मगर को यो अन्तर्वार्ता हेरिसकेपछि पक्कै पनि राम्रै प्रतिक्रिया दिनुभएको छ, अहिलेसम्म राम्रै प्रतिक्रिया दिनुहुन्छ होला। र अब जाँदा जाँदै मैले सोध्न बिर्सेको, तपाईँलाई भन्न मन लागेको केही कुरा त्यस्तो छ भनेदेखि भन्न सक्नुहुन्छ।
अनि सबैजनाले यो लास्टमा एउटा कुरा चाहिँ छुटेछ कि अघि बोल्ने बेलामा विनय बाउसँग र हाम्रो सलिनासँगको सम्बन्धित कुरा के, अब कस्तो मन दुख्छ नि आप छोरी, हजुर हजुर, आफ्नै छोरी।
हजुर हजुर हजुर, सलिना भन्नाले विनय दाईको छोरी र हजुर आफ्नै छोरी।
अनि मलाई किनकि
तपाईँहरूको फेस पनि ठ्याक्कै मिल्छ, दुइटै छोरीको फेसहरू मिल्ने रहेछ।
मेरो बाउले जता पनि भन्नुहुन्छ मेरो छोरी मेरो छोरा भनेर अरूलाई चिनाउनुहुन्छ। अनि कतिपयले तपाईँको आफ्नै छोरी हो भनेर नाक खुम्च्याउनुहुन्छ। अनि कस्तो मन दुख्छ नि, होइन म बाउको छोरा हो भनेर लगाइदिन्छु। अब सलिनाको ठाउँ त अब उसको ठाउँ त मैले कहाँ लिन सक्छु र, किनकि सलिनाको लागि मेरो विनय बाउको मनमा जुन स्थान छ त्यो त माया
होइन, ठाउँभन्दा पनि एउटा चाहिँ माया भनेको बराबर गर्न सकिन्छ, त्यो
माया नै अब छुट्टै तरिकाको हुन्छ नि त।
हेर्ने तरिकामा फरक पर्छ, त्यो आफ्नो आफ्नो सोचाइमा फरक पर्ने कुरा हो।
अब विनय बाउको मनमा सलिनाको जुन स्थान छ, जुन इज्जत छ, त्यो त मैले पनि आफ्नो ठाउँमा आफ्नो इज्जत लिएको छु मनमा आफ्नो ठाउँमा आफ्नो छोराको माया पाएको छु।
उहाँले जुन कुराकानी गर्दा मेरो एउटा छोरी थियो, दुईवटा छोरी भयो भनेर जसरी भन्नुभएको छ, उहाँले त त्यो भन्नुभएको छ नि त।
सलिना छोरी हो भने म छोरा हो। हजुर हजुर। अनि सलिनाले पनि भिडियो हेऱ्यो भने के भन्न चाहन्छु भने सलिनालाई बाउले एकदमै धेरै माया गर्नुहुन्छ, एकदमै धेरै सम्मान गर्नुहुन्छ। मलाई हरेक कुरामा सलिनाको उदाहरण दिनुहुन्छ, सलिनाले यस्तो गर्थ्यो, सलिनाले उस्तो गर्थ्यो भनेर सलिनाको उदाहरण दिनुहुन्छ। म सलिनाको जस्तै ठाउँ लिन पाएको छु, सलिनाकै ठाउँ त होइन तर सलिनाको जस्तै कुनै ठाउँ लिन पाएको छु, त्यो कुरामा चाहिँ एकदमै खुसी लाग्छ है भन्न चाहन्छु। सलिनाले हेरिराख्छ भने मेरो साथीले।
तपाईँहरू साथी पनि दिदी बहिनी पनि?
हजुर हजुर हजुर।
को दिदी सलिना र तपाईँ को दिदी बहिनी हो?
खै म दिदी होला सायद।
तपाईँ पनि दिदी होला।
हजुर।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, यो कामको व्यस्त समयमा पनि महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। नमस्ते, म सपना रोका मगर। तपाईँ हेर्दै हुनुहुन्छ जानकारी केन्द्र युट्युब च्यानल। यसलाई हेरिसकेपछि तपाईँले like, comment, share and subscribe गर्न नबिर्सिदिनु होला र साथैमा रहेको त्यो बेल आइकनलाई टिङ्ग पनि बजाइदिनु है।